तिवारी, कक्षा 3 मा पढ्छु। 2000 मैले असार 8 गते। अनि आज चाहिँ म स्कुल जाने बेला भइसकेको थियो, 33 भयो होला, 33। त्यही भएर बाउसँग गफ गर्दै जान्छु। मामा, तपाईँ कति वर्ष?
हजुर। मम्मी त बुढो भइयो।
41 हो। बाबा 42।
अनि तिमीलाई स्कुल जान चाहिँ किन मन लाग्दैन आजभोलि?
मलाई पेट दुखेर त कहिले ज्वरो आइरहन्छ, त्यही भएर।
त्यो बहाना कति धेरै आउँछ, कहिले पेट दुख्छ, स्कुल जानु मन नलागे पेट दुख्छ, ज्वरो आउँछ।
बाहाना हो। होइन, ए पेट दुखेको बेला चाहिँ पेट दुखेको हुन्छ, ज्वरो आएको बेला चाहिँ ज्वरो आउँछु।
अनि यस्तो मिठो मिठो कुरा गर्नु कसले सिकाएको हजुरलाई?
आफै सिकेँ।
आफै सिक्या। स्कुल सधैँ जानुपर्छ, नत्र भने दुःख पाइन्छ।
के को दुःख?
अनि स्कुल गयो भने पढ्न आउँदैन, पढ्न आएन भनेदेखि आजभोलि त पढेन भने केही कामै छैन।
तपाईँको एक्जाम आइरहेको छ हो? एक्जाम कहिले सिद्धिन्छ?
15 गते। मम्मीले त यो बुढो हुँदा त पढिरहेछ,
15 गते?
अनि तिमीले पढ्नु परेन?
मेरो कहिलेदेखि एक्जाम?
18 गतेबाट।
18 पछि 19, 20, 21, 22, 23, 24, 24, 6 दिन, 6 दिन मैले एक्जाम दिनुपर्छ।
तिमी अल्छी गर्छौ आजभोलि। अर्को पहिला चुप लाग न, तिमी अक्षर नराम्रो बनाउँछ आजभोलि।
ए छैन त मलाई त।
अनि घरभित्र बसेर लेख्नै मान्दैन, कि बाहिर जान्छ कि सुत्छ। पढ भन्यो भने पनि सुत्दिन्छ, अनि लेख भन्यो भनेदेखि एकछिन के एकछिन भन्छ।
मामा, एक्जाममा झन् के फाइदा हो भनिदिउँ?
अनि पहिला कस्तो राम्रो अक्षर लेख्ने मेरो छोरोले, आजभोलि चाहिँ अक्षर सबसे खराब लेख्छ, बुझ्दैन।
होइन मामु, ए कुरो त एक्जाम चाहिँ सबभन्दा राम्रो बेस्ट हो क्या हाम्रो।
किन?
चाँडो नै आइन्छ, 1 बजी आइदिन्छ,
अनि
अनि पढाइ नै हुँदैन।
के अनि 1 बजे आएर, 1 बजे आएर के अनि मम्मीलाई दुःख दिने, भागिरहने कुदिरहने।
होइन, क्वेसन पेपर दिनुहुन्छ, क्वेसन पेपरको सल्भ गर्ने हुन्छ।
अनि अस्तिको युनिट टेस्ट पनि खासै राम्रो छैन। अनि अहिले म आज चाहिँ म्याम भाटामा कुरा गर्नु पर्यो, सर म्याम भाटाको म्याथ टिचरसँग कुरा गर्नुपर्ने छ, अनि कम्प्युटर टिचरसँग कुरा गर्नु छ। क्वेसनै उल्टो सारेर आएको छ तिमीले, त्यस्तो हुँदैन नि त।
ल अलिक गर्दैन नि त, ऊ त बोर्ड टल्किन्छ नि त, टल्किन्छ नि त।
बोर्ड टल्किन्छ भनेदेखि भन्नु पऱ्यो नि त, म्याम मेरो बोर्ड टल्क्यो मलाई अगाडि राखिदिन्छु भनेर। त्यति त कुरा आफ्नो कुरा त राख्न सक्नु पऱ्यो नि त। अनि त्यो
होइन, फेरि प्याक भइहाल्छ नि त।
प्याक हुन्छ भने नि अगाडि म्यानेज गर्ने, अब कमजोर भएको मान्छेलाई त सहयोग त गर्नु पऱ्यो नि।
ल चस्मा किन्नु न त।
चस्मा किनिदिएर चाहिँ समस्या समाधान हुँदैन नि त।
हुन्छ।
बोर्ड टल्किने ठाउँमा राख्नु भएन, त्यसो भएपछि त्यसलाई म्यानेज गरेर राख्नु पऱ्यो टिचरहरूले। अनि स्टुडेन्टले पनि यसो यताउति हेरेर देख्न पऱ्यो।
साथीहरूको छ नि, मैले अब छ नि न
अक्षर अक्षर सम्झिँदा नै रुन माझ वान क्लासको अक्षर हेर्दा कति राम्रो थियो।
होइन न, मलाई नदेखाएको बेला साथीहरूको हेर्छु कि।
हो हुन्छ, त्यसरी गर्दा पनि पाइयो। तर इङ्ग्लिस अक्षर एकदम बिगारेको तिमीले, नेपालीको चाहिँ ठिकै छ, त्यति धेरै बिगारेको छैन, बिगारेर चाहिँ बिगारेको। अनि इङ्ग्लिस अक्षर चाहिँ, अङ्ग्रेजी अक्षर चाहिँ साह्रै बिगारेको।
यस्तो हुन्छ है मेरो डी पहिला
राम्रो तिमीले डी पनि राम्रो लेख्दैन, पी पनि राम्रो लेख्दैन, एम पनि राम्रो लेख्दैन।
रेड लाइनले कटिदियो, यहाँ चाहिँ फेरि धनुषले हालेको जस्तो हुन्छ।
उत्तर दक्षिण पश्चिम जम्मै फर्किया अक्षरहरू छ आजभोलिको। ल जाऊँ अब, जाऊँ न।
ह्यान्डराइटिङ म्यामले ह्यान्डराइटिङ म्यामले त्यही लेखो भन्छ नि त।
ल अब दादा खाना हाल्छु अनि जाने है।
ल
मम्मीलाई थकाइ लागेको।
मेरो स्कुलको नाम चाहिँ काठमाडौँ लिङ्कन स्कुल हो नि।
ओ
अनि यो चाहिँ बाबाको मोबाइल हो।
ए उहाँ हेलिकप्टर, उहाँ परिवार जानलाई हेलिकप्टर
यो परिवारमा सबभन्दा फर्स्टको महँगो कसको?
के अरे?
यो घरको, तल्लो घर र माथि घरको महँगो छ।
थाहा छैन।
अङ्कल 90,000।
हो र।
सेकेन्डमा बाबा, थर्डमा आन्टी, फोर्थमा तपाईँ, फिफ्थमा दादा, ए
फोर्थमा दादा, दादाको महँगो खानु।
फिफ्थमा अनुपमा दिदी,
अनुपमा दिदी किन महँगो छ? अनुपमा दिदी आयो दादाको महँगो।
अनि मेरो डलर
तिम्रो त सस्तो हो।
सस्तो कति?
तर तिम्रो र मेरो उस्तै उस्तै हो। दादाको त महँगो छ।
तपाईँको कति?
दादाको त 30,000 हो कि।
तपाईँको कति हो त्यो मोबाइल?
मेरो त 15,000।
2000को मोबाइल तपाईँको बिग्रियो हो? सानो मोबाइल 2000को आउँछ?
आइया दुख्यो। अलिकति दुधु खाऊ भने जाऊ, पेट दुख्ने बेसी हुन्छ।
लाग्यो।
दुधु खाऊ।
कार्बोहाइड्रेट नै हो, कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट भातमा हुन्छ, दुधमा क्याल्सियम हुन्छ,
क्याल्सियम भने आज पनि ढिलो हुन्छ गाइस, चाँडो भात खान्थेँ नि त।
हड्डीहरूलाई मजबुत बनाउँछ।